सो गाइस, तिमीहरूले चाहिँ भिडियोमा धेरैले कमेन्ट गरेको थिए होइन, काठमाडौँ महानगरको स्कलरसिपको फर्म भर्दाखेरि कलेजहरूलाई कसरी सिलेक्ट गर्ने भनेर। सो यो भिडियो चाहिँ त्यो बारे भएको छैन। तिमीहरूले 60 मार्क्स स्कोर गरे, 70 गरे, 80 गरे, 90 गरे भने त्यो कुन कलेज रोज्ने त? मार्क्स अनुसार तिमीहरूले डिफ्रेन्ट कलेज रोज्नुपर्छ होइन। अब जस्तै तिमीहरू गभर्मेन्टबाट हो र तिमीहरूले 60 प्लस स्कोर गर्न सक्छौ होइन, 60देखि 60 70को बिचमा स्कोर गर्न सक्छौ भने तब म भन्छु तब तिमीहरूले सेन्ट जेभियर, केएमसी, ट्रिनिटी कलेजहरू सिलेक्ट गरेर तिमीहरूले कामै छैन। तिमीहरूले कुन कलेज सिलेक्ट गर्न सक्छौ त? तिमीहरूले गर्न सक्छौ प्रसादी एकाडेमी, जो एकदम बेस्ट नै छ होइन साइन्सको लागि, सेन्ट म्यारी स्कुल, निस्ट कलेज जो चाहिँ लिन्चोरमा छ, लिटिल एन्जल कलेज हात्तीबानमा छ जो, अनि जेभियर इन्टरनेसनल कलेज यो पनि एकदमै बेस्ट छ, बिएस निकेतन अनि लिभरपुल कलेज, यिनीहरू सिलेक्ट गर्न सक्छौ होइन। र 70देखि 80 आउँछ भने तिमीहरूले कुन कलेज चुज गर्न सक्छौ त? तिमीहरूले चुज गर्न सक्छौ त्यति बेला माइलस्टोन कलेज, काठमाडौँ बनहाट कलेज, ट्रिनिटी कलेज पनि चान्स हुन्छ होइन पढ्न सक्ने, एन्ड काठमाडौँ बनहाट कलेज भइहाल्यो, अर्चिड कलेज, माइलस्टोन कलेज, यिनीहरू सिलेक्ट गर्न सक्छौ। र तिमीहरूको 80देखि 90 मार्क्स आउन सक्छ भने या स्कोर गर्न सक्छौ भने तिमीहरूले के गर्ने त? तिमीहरूले ग्लोबल कलेज अफ म्यानेजमेन्ट जो चाहिँ साइन्स सिस्टमको लागि नि हुन्छ होइन, त्यो सिलेक्ट गर्न सक्छौ। अनि केएमसी काठमाडौँ मोडल कलेज सिलेक्ट गर्न सक्छौ, ट्रिनिटी कलेज पनि ट्रिनिटी कलेज सिलेक्ट गर्न सक्छौ। र तिमीहरू 90 एबभ स्कोर गर्न सक्छौ भने म भन्छु सेन्ट जेभियरलाई टपमा राख। नभए अरू कलेजहरूलाई अब जस्तै 60 आयो, 60देखि 70 आएछ भने तिमीहरू सेन्ट जेभियरलाई टपमा राख्छु भनेर नराख, तिमीहरूको नाम आउँदैन र तिमीहरूले पाएको मार्क्स कामै हुँदैन। सो मैले भनेअनुसार त्यसरी कलेजहरू सिलेक्ट गर होइन। अनि हिमालयन व्हाइट हाउस यिनीहरू छ जो 40देखि 50मा स्कोर गर्दा या 50देखि 60 स्कोर गर्दा यिनीहरू यस्तो कलेजहरू, पेन्टागन भयो अनि अरू कुन छ ट्रिटन, यिनीहरूलाई चाहिँ सिलेक्ट गर्दा तिमीहरूलाई राम्रो हुन्छ होइन। अनि अब रहेको छ म्यानेजमेन्टको लागि। सो म्यानेजमेन्टको लागि एउटा चान्स के छ भनेपछि होइन, अघिल्लो वर्ष नि सिट चाहिँ समथिङ 7000 समथिङ खाली थियो होइन, बट त्यहाँमा चाहिँ स्टुडेन्टहरू पुग्दै पुगेको थिएन, 5000ले मात्र इक्जाम दिएको थिए। सो तिमीहरूले 40 प्लस स्कोर गर्यो भने पनि तिमीहरू म्यानेजमेन्टको लागि फ्रीमा पढ्न पाउँछौ, कुनै न कुनै कलेजमा तिमीहरूको नाम निस्किन्छ। बट त्यही पनि तिमीहरू राम्रो कलेजमा नाम निकाल्न चाहन्छौ भने 40देखि 50 या 50 माथि 50देखि 60सम्म स्कोर गर्न सक्यो भने तिमीहरूले ग्लोबल कलेज म्यानेजमेन्टमा नाइन 40देखि 50, 50देखि 60 स्कोर गऱ्यो भने तिमीहरूले प्रिमायर कलेज चुज गर्न सक्छौ, युनिक ग्लोब कलेज चुज गर्न सक्छौ, Little Angel College, Xavier International College, Himalayan White House, यिनीहरू तिमीहरूले म्यानेजमेन्टमा 50देखि 60 स्कोर गऱ्यो भने चुज गर्न सक्छौ। र 60देखि 70 स्कोर गर्छौ भने तिमीहरू काठमाडौँ मोडल कलेज चुज गर, प्रसादी कलेज चुज गर, S Higher Secondary School choose गर, and Orchid International College, Noble College, United Academy अनि टेक्जाज इन्टरनेसनल कलेज चुज गर्न सक्छौ होइन। र तिमीहरू 70देखि 80 स्कोर गर्न सक्छौ भने म भन्छु त्यहाँ ट्रिनिटी कलेज चुज गर एन्ड ग्लोबल कलेज चुज गर होइन, जो चाहिँ एकदमै बेस्ट छ म्यानेजमेन्टको लागि। यो चुज गरेर तिमीहरूको नाम ग्यारेन्टी आउँछ। र तिमीहरूले 50 प्लस स्कोर गर्न सक्यौ भने तिमीहरू जुनसुकै म्यानेजमेन्टको जुनसुकै कलेजमा पनि तिमीहरू के गर्न सक्छौ, नाम निकाल्न सक्छौ। सो कलेज चुज गर्दाखेरि चाहिँ आफू कति मार्क्स स्कोर गर्छु त्यो अनुसारले चुज गर। अब 50देखि 60 गर्छ भने डाइरेक्ट म भन्छु त्यो धेरै फेमस भएको कलेज चुज नगर, त्यसमा नाम निस्किने चान्स हुँदै हुँदैन। र म्यानेजमेन्टमा धेरै फर्म भरेको रेकर्ड छैन, तर यो वर्ष सायद भर्न सक्छन् होइन। त्यही नै तिमीहरूले 50 प्लस स्कोर गऱ्यो भने तिमीहरू पढ्न पाउने चान्स हाई हुन्छ। त्यसैले अलि मेहनत गर होइन, एन्ड राम्रोसँग पढाइ गर। र यो फुल भिडियो युट्युब, यो फुल भिडियो टिकटकमा आउँदैन, यो चाहिँ युट्युबमा हुन्छ। तिमीहरूले चाहिँ के गर्ने, मेरो टिकटकको बायोमा जाऊ, त्यहाँ लिङ्क छ, लिङ्कमा क्लिक गर होइन, अनि सिधै तिमीहरूलाई मेरो युट्युब च्यानलमा लिएर जान्छ र त्यहाँ गएर हेर। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नु। Okay, thank you.